नमस्ते सम्पूर्ण मेरा मित्रहरूलाई, सम्पूर्ण मलाई हेरेर बस्नुहुने सम्पूर्णलाई नमस्कार। हृदयदेखि एकदमै नमन गर्न चाहन्छु हजुरहरूलाई है। अनि आज चाहिँ म घुम्दै फिर्दै स्वयम्भू आइपुगेको छु। हजुरहरूलाई स्वयम्भूको बारेमा केही कुराहरू बताउने छु, मैले जानकारी पाए अनुसारको कुराहरू, स्वयम्भूको उत्पत्ति कसरी भयो, स्वयम्भू किन भनिन्छ होइन, यस्तै यस्तै कुराहरू हजुरहरूलाई बताउने छु र राम्रो राम्रो यहाँको दृश्यहरू, स्वयम्भूको वरिपरिको दृश्यहरू पनि हजुरलाई देखाउँदै लानेछु। 8 मिनटको भिडियो हुनेछ, धैर्य धारण गरेर हेरिदिनु होला भिडियो। अनि भिडियोलाई लाइक सेयर कमेन्ट पनि गरिदिनु होला है त। आउनुहोस्, केही कुराको जानकारीहरू हजुरहरूलाई सेयर गर्दैछु है। स्वयम्भूनाथ स्तूपा काठमाडौँमा रहेको एक महत्त्वपूर्ण बौद्ध स्तूपा हो होइन। अनि यसलाई स्वयम्भू चैत्य पनि भनिन्छ है, स्वयम्भू चैत्य पनि भनेर यसलाई चिन्ने गर्छ। कतिले मङ्की टेम्पल पनि भन्ने गर्दो रहेछ भन्ने कुरा मैले थाहा पाएँ। यो ठाउँ चाहिँ ऐतिहासिक र धार्मिक स्थल भएकोले गर्दा जहाँ हरेक दिन दर्शनार्थीहरूको भिड चाहिँ एकदमै लाग्ने गर्दछ। चारैतिर हरियाली अनि टुप्पोमा तपाईँको स्वयम्भू चैत्य अग्लो रूपमा बसिरहेको हामीले देख्न पाउँछौँ। अनि यहाँ चाहिँ तपाईँको दृश्यहरू एकदमै पारिपारिसम्मको दृश्यहरू हेर्नलाई काठमाडौँ सहर डल्लै यहाँबाट देखिने गरी हेर्नुको लागि होइन। अनि नेपालको मात्रै श्रद्धालु भक्तजन नभएर, इन्डियाको मात्रै नभएर जापान, थाइल्यान्ड अनि कोरिया जस्ता देशहरूबाट पनि तपाईँको यहाँ चाहिँ प्रशस्त रूपमा चाहिँ भक्तजनहरू आउने, पर्यटकहरू आउने गरेको हामीले पाएका छौँ होइन। यो ठाउँ चाहिँ दिनदिनै आउँछौँ भने हामी दिनदिनै नै भिडै देख्छौँ क्या। यो प्रायः यो ठाउँ चाहिँ हामीले भिडै देख्छौँ। हजुरहरूले सुन्नुभएको होला स्वयम्भूनाथ भनेर होइन, स्वयम्भूनाथ पनि भनिन्छ कि स्वयम्भूमा नाथ पनि जोडिन्छ। भन्नुको मतलब तपाईँको यसमा चाहिँ नाथ भन्नाले एउटा शिवलाई जनाउँछ, नाथ, शिवनाथ, भोलेनाथ होइन, अनि यो प्राणनाथ, के के नाथ अब होइन, भोले अब हामीले सिम्पल्ली बुझ्नु पर्दाखेरि शिवलाई जनाउँछ भनेर बुझ्नु पर्यो। अनि यहाँ चाहिँ बौद्ध स्तूपासँगै एउटा मन्दिर पनि छ होइन, हिन्दू मन्दिर अन्तर्गत पर्छ। अनि यहाँ चाहिँ हिन्दू लगायत बौद्ध धर्मावलम्बी सबभन्दा धेरै चाहिँ हिन्दू अनि बौद्ध धर्मावलम्बी चाहिँ यहाँनिर आउने गर्दछ होइन, आफ्नो आस्था बोकेर आस्था लिएर आउने गर्दछ अनि भगवान्लाई पुज्ने गर्दछ। यसरी लस्करै बसेर कोइन साटेर होइन सबैजना व्यक्तिहरू चाहिँ यहाँनिर हेर्नुहोस् त, कोइन अगाडिपट्टि एउटा भाँडा राखिदिएको छ, त्यो कोइनमा चाहिँ त्यो भाँडामा चाहिँ टक्क कोइन कसले पार्ने, पार्यो भने चाहिँ भाग्यमानी हुन्छ भन्ठानेर अब कोइनहरू चाहिँ फाल्ने पनि गर्दो रहेछ यहाँनिर है। ल हेर्नुहोस् मान्छेको भिड, तपाईँ जहिले आउनुहोस् के, जहिले आए पनि यत्तिको चाहिँ जहिले पनि भिडै पाउनुहुन्छ तपाईँले। मान्छेहरूको चाहिँ यत्तिको चाहिँ भिड चाहिँ जहिले पनि हुन्छै हुन्छ। स्वयम्भूनाथको पछाडि एउटा रोचक किंवदन्ती छ, त्यो पनि हजुरहरूलाई म बताउने कोसिस गर्छु है त। कथन अनुसार काठमाडौँ उपत्यका पहिले ताल, ठुलो ताल थियो अरे के, जसमा कमलको फुल फुलेको थियो अनि सोही कमलको फुलबाट चाहिँ स्वयम्भूनाथ उत्पन्न भएको थियो अरे के, थियो अरे भन्ने विश्वास छ होइन। पछि मञ्जुश्रीले त्यो ताललाई काटेर पानी बगाएको र उपत्यका बनाएको अनि पछि स्वयम्भूनाथलाई चाहिँ पूजा गरेको भन्ने कुरा बुझिन्छ। दर्शकवृन्दहरू, स्वयम्भूनाथ भनेको चाहिँ अब विशेष गरी बौद्ध धर्मावलम्बीहरूको चाहिँ धार्मिक स्थल हो होइन, तर हिन्दू धर्मावलम्बीहरूका लागि पनि पवित्र स्थल मानिन्छ। स्वयम्भूनाथमा बुद्ध धर्मका विभिन्न रूपका देव मूर्तिहरू र हिन्दू धर्मदेवताहरूको मूर्तिहरू पनि छन्। यसरी स्वयम्भूनाथ बौद्ध धर्म र हिन्दू धर्म दुवैका अनुयायीहरूका लागि पवित्र स्थल मानिन्छ। स्वयम्भू भन्नाले के बुझिन्छ भन्दा अब यो शब्दको अर्थ पनि हजुरलाई म बताउने कोसिस गर्छु होइन, मैले पनि अब खोजेर पत्ता लगाएको है। अनि स्वयं शब्दको अर्थ चाहिँ के भन्दाखेरि संस्कृत भाषामा आफै आएको, स्वयं भनेको आफै, स्वयंको अर्थ चाहिँ आफै हुँदो रहेछ होइन। भूको अर्थ चाहिँ उत्पन्न भएको, उत्पन्न अथवा उत्पत्ति भएको भनेर बुझिँदो रहेछ होइन। स्वयम्भू भन्नाले चाहिँ आफै उत्पन्न भएको भनेर बुझिने रहेछ है। संस्कृतमा चाहिँ यस्तो अर्थ लाग्दो रहेछ। हामीले के बुझ्यौँ भने अब स्वयम्भू नाम चाहिँ संस्कृतबाट राखिएको रहेछ अथवा संस्कृतबाट बसेको रहेछ भन्ने कुरा बुझियो है त। तपाईँहरूले पनि यही बुझ्नुभयो होला, मैले त त्यही बुझेँ है। मैले यहाँ थाहा पाएर यताउता हेरेर थाहा पाएको कुराहरू भन्दैछु है त म हजुरहरूलाई। अनि स्वयम्भूनाथको उत्पत्ति कहिले भएको भन्ने चाहिँ यकिन जानकारी छैन अरे के होइन। यसको निर्माण कहिले भएको भन्ने कुराको अब कुनै उयो नै छैन, अब तथ्य प्रमाण छैन होइन। तर 2000 वर्ष पहिले भएको अनुमान गरिन्छ अरे। ऐतिहासिक लेख अनुसार चाहिँ होइन, यो ठाउँ चाहिँ लिच्छवी कालदेखि नै पुज्दै थियो, पुज्दै आएको थियो र पूजनीय थियो भन्ने कुराहरू बुझिन्छ। अब हुनसक्छ त्योभन्दा अगाडिदेखि पनि थियो होला होइन। अब यसरी बुझ्नु पर्यो हामीले चाहिँ। ऐतिहासिक लेखले अभिलेख अनुसार चाहिँ लिच्छवी कालदेखि नै यो ठाउँ चाहिँ पूजनीय थियो भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो अहिलेलाई चाहिँ। अब लिच्छवी कालदेखि नै पूजनीय थियो, पुज्दै आएको थियो भन्ने कुराहरू अब हामीले खोज्दाखेरि भेटिन्छ होइन। हुनसक्छ त्योभन्दा अगाडिदेखि पनि होला, सबै तथ्यहरू भेटिँदैन हामीले। नभेटिँदाखेरि कतिवटा लेखहरूलाई नै अब त्योलाई नै अब त्यो एउटा आधार बनाएर चाहिँ नि हामीले मान्नुपर्ने हुन्छ होइन, हुनसक्छ। ल ठिकै छ। अब यो एकदम राम्रो ठाउँ छ होइन, हजुरहरू घुम्न आउनुहोस्, एकदम रमणीय ठाउँ छ, आस्थाको बिन्दु हो यो होइन। अब बौद्ध धर्मावलम्बी अनि हिन्दूहरूको लागि त एकदमै महत्त्वपूर्ण ठाउँ हो। धेरै टाढो टाढोबाट अब आफ्नो पाप नाश होस्, आफूले जीवनमा राम्रो गर्नु सकोस् होइन, आफू सबै असल भएर हिँड्नु सकोस् भन्ने उद्देश्यले अब मान्छेहरू होइन भगवान्सँग अब प्रार्थना गर्न आउँछ, भगवान्सँग केही कुराहरू राख्न आउँछ, भगवान्लाई पुज्न आउँछ। अब हजुरहरू पनि नजिकै हुनुहुन्छ भने आउनुहोस्, पुग्नु भएको छैन भने पुग्नुहोस् है। हाम्रो नेपालको एकदम गौरवको कुराहरू हो, गौरवमय ठाउँहरू हो यो होइन। हजुरहरू हामी नेपाली हौँ भने एकचोटि त पुग्नै पर्छ, एकचोटि होइन 10चोटि नै पुग्नुपर्छ। यो ठाउँहरू एकदमै पवित्र ठाउँहरू, देश विदेशको मान्छेहरू आउँछ भने हामी नेपालकोहरू जुनै कुनाको भयो भने एकचोटि चाहिँ पुग्नै पर्ने ठाउँहरू हो है त। हजुरहरूले मेरो भिडियोलाई हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ भने हजुरहरू पक्कै पनि पुग्नुहुन्छ। हजुरहरूले पनि यो ठाउँमा गएर चाहिँ आफ्नो पाइला टेक्नुहुन्छ भन्ने कुरा चाहिँ मलाई विश्वास छ। म धेरै ठाउँमा जान्छु, घुम्छु, डुल्छु अनि त्यो ठाउँको भिडियो खिचेर फेसबुक युट्युबमा हाल्छु होइन, किनकि मेरो पनि सम्झना रहोस् भन्ने हुन्छ र त्यो ठाउँको पनि अलिकति प्रचार प्रसार होस् भन्ने मलाई लाग्छ। अनि सबै कुरोको जानकार म छुइनँ, मलाई पनि कतिवटा कुरो थाहा हुँदैन। अनि मैले लिने भनेको सहयोग भनेको गुगलबाटै हो र गुगलले नै मलाई गलत बतायो भने त्यो भिन्दै कुरा हो, नत्र भने गुगलमा जे छ, गुगलले जे बतायो त्यो नै हजुरहरूलाई मैले सबै कुरो बताएको छु होइन। यो भिडियोमा कहीँ कतै मैले गलत बोलेको रहेछु, गलत बताएको रहेछु भने हजुरहरूले मलाई माफ गरिदिनु होला। आगामी भिडियोमा फेरि भेट्नेछौँ। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। लाइक, सेयर, कमेन्ट गरिदिनु होला।